वैदेशिक रोजगारको उद्धार नेपालमा म छु, अहिले अफिसमा छु। दर्शकवृन्द, भिजिट भिसा र फ्री भिसामा वैदेशिक रोजगारको क्रममा चाहिँ खाडी मुलुक लगायत विभिन्न देशमा बेचिने चेलीहरूको क्रम बढिरहँदा पनि
मेरो नाम इन्द्रलाल गोले, म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष। हजुर।
अहिले जो बहिनीको दिदी एकदम रुँदै कराउँदै एकदम आत्तिँदै कुवेतबाट कल गरेको छ, कसरी नेपाल आउने एकदम आत्तिएको छ।
हजुर।
यस विषयमा हामी उद्धार गर्न सक्छौँ?
उद्धारको क्रममा त हामीले गरिरहेको अवस्था हो र यस्ता छोरी चेलीहरू थुप्रै बेचिएको छ। यहाँबाट भिजिट भिसामा पठाएर उहाँ लगेर भटाभट दुबईसम्म भिजिट भिसामा लगेर विभिन्न देशमा त्यहाँबाट इराकसम्म पुर्याउने काम गर्दछ हाम्रो नेपाली एजेन्टहरू अथवा दलालहरूले। यो क्रम रोक्नुभन्दा बढी अलिक कम होला कि भनेर, न्यूनीकरण होला कि भनेर हामीले आशा लिएको, झन् अहिले 4 गुणा 5 गुणा 6 गुणा बढेको छ। नेपालमा चाहिँ बेरोजगारी भएको हुनाले रोजगारीको अवस्था सृजना सरकारबाट नभएको कारणले पनि हुनसक्छ यो। र यो कुरामा चाहिँ सबभन्दा संवेदनशील कुरा के छ भने त्यो दलालहरूले जो एजेन्टहरूले पठाइदियो र पठाउँदा उहाँहरूले त बेचिने नै हो, भिजिट भिसामा लगेर बेचिने हो।
किनभने नेपाल सरकारको माता हातमै पर्दैन, भिसा लगाएर हाल्दा जाँदाखेरि त कम्तीमा नि नेपाल सरकारलाई अलिकति भए पनि के हुन्छ, एउटा हाम्रो कर हुन्छ, त्यसमा कर कट्यो।
हजुर। ओहो हो, यस्तो छ, पैसा भन्ने कुरा फ्री भिसा फ्री टिकट हो। फ्री भिसा फ्री टिकटमा अहिलेको वैदेशिक रोजगारमा तपाईँले एउटा भनौँ न संवेदनशील शब्द सोध्नुभयो, प्रश्न सोध्नुभयो, तपाईँलाई धन्यवाद। र अहिले खाडी मुलुकमा जानको निमित्त नेपाल सरकारले 10,000 मात्र लिनु भन्छ, तर मेन पावरले 4 लाख 5 लाख 6 लाख असुलेर गैर कानुनी ढङ्गले गैर जिम्मेवारी ढङ्गले यसरी पैसा उठाएर खाइरहेको छ। र यो नेपाल सरकारबाट कुनै पनि चासो छैन, चासो गराएको पनि छैन। त्यो यदि नेपाल सरकारले ठिकै छ 10 लाख 10,000 किन भन्ने, 2 लाख भन्नुहोस् 3 लाख भन्नुहोस्, तिरेर जाने हो नि, तर नेपाल सरकारलाई कर पनि आउँथ्यो। यो त नेपाल सरकारलाई ठुलो घाटा छ नि, 10,000को मात्रै कर तिर्छ र उनीहरूले 6 लाख लिन्छ, 4 लाख लिन्छ, 3 लाख लिन्छ, 5 लाख लिन्छ, है आफू खुसी हो यति भन्ने नै छैन। आफूले जति धाबिन सक्यो, जति चाहिँ पीडितहरूलाई चाहिँ भनौँ न वैदेशिकमा जाने युवा युवतीहरूलाई हो आफू मन परी पैसा लिएको अवस्था छ। यसमा कुनै कन्ट्रोल गर्ने नेपाल सरकारको कुनै त्यस्तो किसिमको सिस्टमलाई डेभलप गर्ने छैन, कानुन बनाएको छैन। हामीले परम्परा बारम्बार नेपाल सरकारको श्रम मन्त्रीज्यूलाई जानकारी गराएका छौँ, यसरी 10,000मा मेन पावरले मान्छे पठाउन विदेश पठाउन सकिँदैन। तपाईँ हामीलाई सरकारलाई घाटा छ, तपाईँ 2 लाख तिर्न लाउनुहोस् सर, देश तोकेर 3 लाख तोक्नुहोस्, तर त्यसको के हुन्छ, तोकिसकेपछि कर लिनुहोस् भने राज्यलाई कर जम्मा हुन्छ, थुप्रै कर जम्मा हुन्छ। 10,000को कर तिर्छ भने 3 लाखको कर तिर्यो भने कति हुन्छ, कति फाइदा हुन्छ?
अहिले त
त्यो सरकारले त्यो समेत गर्न सकेको छैन,
10,000को कर तिर्छ, 4-5 लाख रुपियाँ झ्वाम्मै दलालले खाइदिन्छ।
मैले खाइदिन्छ। अब भनेपछि यो नेपाल होइन एजेन्ट, अब नेपाल साँच्चै नै भन्यो तराईवासीको कुरा गर्ने हो भने, तपाईँ साँच्चै नै कुरा भन्यो भने तराईवासीमा नेपालमा चाहिँ सम्बन्धित मेन पावरसम्म आउँदा 5जना 6जना दलाल हुन्छ।
त्यो नि बाँडीचुडी होला नि त फेरि।
त्यहाँदेखि 20,000 30,000 40,000 खाँदाखेरि यहाँ त 8 लाखसम्म भएको एकजना पीडित आएको थियो हामी कहाँ, 8 लाख पुग्यो अरे मलेसियामा जानलाई 8 लाख। हेर्नुहोस् न, नेपाल सरकारले तोकेको छ 10,000, अनि 8 लाख र सम्म खर्च गरेर मेरो छोरा पठाएको, मेरो छोराले चाहिँ फेरि एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा भएन भनेर उहाँले बहुत गुनासो गरेर पछि चाहिँ यो कुरा चाहिँ हाम्रो श्रम मन्त्रीज्यूसम्म पुगाएर उहाँलाई चाहिँ उद्धार गर्न हामी सफल भयौँ।
कति चाहिँ 8 लाख तिर्दा त कति चाहिँ स्यालेरी भनेर पठाइदिन्छ त?
होइन, 8 लाख स्यालेरीमा तपाईँको मलेसियामा त बेसिक स्यालेरी 1500 हो, त्यो 1500 बेसिक स्यालेरी 8 घन्टाको पाइदिए हुन्थ्यो नि, नपाएर पो बिजोग भयो त यहाँ। एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा तपाईँ साउदीमा हेर्नुहोस् त, 22जना केटाहरूलाई एउटा मेन पावर, म नाम लिन चाहन्न, एउटा मेन पावरले के गर्यो तपाईँलाई थाहा छ? हेभी ड्राइभरमा भनेर पठाएर 8 महिना 9 महिनासम्म कुकुर मार्न लाउने र बिरालो समात्न लाउने। अनि यस्तो पीडितहरूलाई हामीले वैदेशिक रोजगार विभागमा पुर्याउँदा उहाँले न्याय पाएन। ल तपाईँ भन्नुहोस्, न्याय कहाँ छ, कानुन कहाँ छ देशको लागि, यो श्रमिकको लागि, मजदुरको लागि, महिलाको लागि, यो भ्रष्टाचारको लागि कानुन चाहिँ कहाँ चाहिँ बनेको रहेछ त? झम पार्ने नै हो सबैले।
तपाईँले अहिलेसम्म कति देशका जो पीडित नेपाली हुनुहुन्छ उद्धार गरिसक्नुभयो?
अहिलेसम्म हामीले विभिन्न देशबाट 650 जति पीडितहरूलाई हामीले उद्धार गरिसकेको छ भने झन्डै झन्डै 100 भन्दा बढी शवहरू ल्याएका छौँ र अङ्गभङ्ग भएको चाहिँ 50-60 जना चाहिँ हामीले रेस्क्यु गरेको अवस्था। र निरन्तर त यो रेस्क्यु गर्न एकदमै अप्ठ्यारो छ, कठिनाइ कुरा हो। नेपाल सरकारको कुनै पनि निकायबाट उद्धार गर्नुपर्ने इमिडिएटली
सपोर्ट छैन?
उद्धार गर्नको निमित्त नेपाल सरकारको कतै पनि केही त्यस्तो किसिमको सपोर्ट छैन।
सपोर्ट छैन?
नेपाल सरकारले के सपोर्ट गर्नु? ओ आफै नेपाल सरकारका हाम्रा नेताहरू, हाम्रो मन्त्रीहरूले आफूलाई खानालाई पुग्दैन, आफ्नो कार्यकर्ता पाल्न पुग्दैन।
वैदेशिक रोजगारको उद्धार नेपाल संस्था दर्ता गर्नुमा त नेपाल सरकारको पनि त हात छ नि त।
होइन, दर्ता त गरियो, म ट्याक्स तिर्छु नि त, हामी ट्याक्स तिर्छौँ नि त। नेपाल सरकारलाई यो वैदेशिक रोजगार सामाजिक गैर सामाजिक तथा गैर सरकारी संस्था हो नि, यसले पनि ट्याक्स तिर्नुपर्छ नि, नवीकरण गर्नुपर्छ। हामी नेपाल सरकारलाई कर बुझाउँछौँ।
Private limited.
यसलाई प्राइभेट भनिँदैन, सामाजिक तथा गैर सरकारी संस्था भन्छ। त्यो संस्था ऐन 2034 अनुसार दर्ता भएको हुनाले यसमा विधि विधानभित्र बसेर हामीले काम
सबैभन्दा कठिन तपाईँको उद्धार अहिलेसम्मकै मनमा भिज्ने अथवा तपाईँलाई दुःख लाग्ने उद्धारहरू कुन कुन देशका
होइन। सबैभन्दा उद्धार गर्नको निमित्त चाहिँ सब
होइन? दुःख लाग्दो तरिकाले उद्धार गरेर चाहिँ उद्धारकर्मीले नै तपाईँलाई नराम्रो मानेका क्षणहरू चाहिँ कुन कुन देशका थिए?
होइन, यस्तो त के हुन्छ भने हामीले एकपल्ट मस्कटबाट, ओमनबाट चाहिँ दुईजना महिलाहरू, हाम्रा दुईजना छोरी चेलीहरूलाई रुई कराई गर्नुभयो। उहाँलाई उद्धार गरेर एमबिसी पुऱ्यायो। एमबिसीमा पुऱ्याएपछि 1 महिना 11 दिनमा उहाँलाई नेपाल पठाउनु पर्यो भनेर चाहिँ त्यहाँ एम्बेसीबाट तपाईँहरूले रेस्क्यु गरी ल्याइरहेको मान्छेले नेपाल पठाउनु पर्यो र टिकट पठाउनु पर्यो भनेर उहाँले भनिसकेपछि हामीले 40,700 को टिकट पठाएर बहिनीहरूलाई नेपाल ल्याउन सफल भयो। तर हामीलाई भेट्न पनि भएन, thank you पनि भन्नु भएन। उहाँहरूको भनाइ थियो नेपाल आइसकेपछि हामी तपाईँको पैसा फिर्ता गर्छौँ भन्नुभएको थियो। के को मान्छे भेट्दा त भेटेन, पैसा फिर्ता गर्ने। हामीले समेत पीडितले हामीलाई पनि पीडित, संस्थालाई पनि पीडित बनाएको छ। अब यो पनि अचम्मको कुरा। अनि साउदीमा त्यत्तिकै छ फेरि 4जनाले त्यस्तै गरिदियो, 1,45,000। हाम्रो प्रतिनिधि अमृत घिसिङ भन्ने हुनुहुन्छ, उहाँ एकदमै समाजसेवी क्षेत्रमा एकदमै यो रेस्क्युकोमा एकदमै कटिबद्धता भएको एउटा युवा हुनुहुन्छ, उहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ। उहाँले चाहिँ ल तपाईँले पैसा खर्च गर्नुहोस्, उहाँहरूलाई आउन जान सबै कुरा, बस्ने खाना के के व्यवस्था छ सबै व्यवस्था गर्नु। राति 9 बजे एमबिसी गएको मान्छेहरू अल्पत्रबाट एमबिसीले भित्र छिर्न दिएन। राति आएपछि उनीहरू बिचल्ली भयो। बिचल्ली भएपछि मलाई फोन गर्नुभयो। मलाई फोन गरिसकेपछि मैले चाहिँ हाम्रो प्रतिनिधि अमृत घिसिङजीलाई फोन गरेर आफ्नो आफ्नो गाडी लिएर गएर आफ्नै कोठामा राखेर खुवाएर पिलाएर झन्डै झन्डै उहाँ पनि 1 महिनाभन्दा बढी राखेर अनि उहाँहरूलाई चाहिँ नेपाल पठाउन सफल भयो। त्यहाँ पनि उहाँले 1,40,000 45,000को हिसाब निक्लेको, त्यो चाहिँ नेपाल आएर एकजना बराबर 35,000 पर्ने रहेछ। हामी नेपाल आएर तपाईँको पैसा पे गर्छु, हामीलाई बचाइदिनुहोस्, हामीलाई नेपाल पठाइदिनुहोस् भनेर गरेको, उहाँहरूले पनि पैसा दिनुभएन। अनि त्यो पैसामा अहिले हाम्रो प्रतिनिधिसँग मेरो त्यति राम्रो छैन।
तपाईँको त्यस्तो अन्त
त्यसरी पनि हामीले पनि पीडित बनाउँछ के। अनि पीडितलाई सहयोग गर्ने कि नगर्ने?
त्यस्तो तरिका त संस्था त तपाईँको त डुब्दै जान्छ,
डुब्ने होइन, डुबिसक्यो, डुबाइसक्यो, डुब्यो होइन डुबाइसक्यो यिनीहरूले त बनाइदियो।
पीडितले पीडितै बनाइदियो।
अब त्यस कारणले गर्दा अलिकति सोचेर विचार गरेर त्यही त भिजिट भिसामा जाने वैदेशिकहरूमा जो अल्पत्र अप्ठ्यारो पर्यो भन्ने मान्छेहरूलाई धेरै बुझेर सुनेर मात्रै काम गर्नु पर्दो रहेछ भन्ने अलिक ज्ञान प्राप्त भयो हामीलाई।
होइन होइन, भिजिट भिसामा अनि फ्री भिसा भन्दै त्यो चेली छोरी मान्छेले चाहिँ विदेशमा लगेर चाहिँ के चाहिँ काम गराउँदछ यता के फ्री भन्दै?
होइन, त्यो कुरामा चाहिँ यस्तो छ, घरको काममा हो विशेष गरेर, र यातना, हिंसा, जबरजस्ती भनौँ न हरेक हिंसामा पर्ने त घरमैको काममा हो। तर एउटा भिजिट भिसामा गएको हुन्छ, कसैको जिम्मेवारी हुँदैन। तर म चाहिँ के भन्छु भने जो एजेन्टले, जो दलालले, जो फटाले छोरी चेलीहरूलाई त्यसरी बेचिन्छ, विभिन्न लोभ लालच देखाएर बेचिन्छ भने त्यहाँ गएर घटना दुर्घटना भयो र अथवा कसैले मार्यो अथवा त्यहाँ आत्महत्या गरेर मऱ्यो भने जवाबदेही को? राज्य हुने हो कि त्यो दलाल हुने हो कि?
व्यापारी से लास भनेर बक्समा आउँछ फेरि।
बक्समा आउँछ। फेरि बक्समा पैसा आउनलाई जस्तै त इराकमा बक्समा त्यसै आउँदैन। इराकमा कमसेकम एउटा लास ल्याउन 4 लाख 5 लाख वेट जोखेर डलरको हिसाबमा ल्याउनु पर्दछ, किनभने इलिगल कन्ट्री हो। अहिले इलिगल कन्ट्री भनेर के गर्ने, 25,000देखि 26,000 नेपालीहरू इराकमा छ।
त्यस्तो तपाईँले
हेर्नुहोस्, इलिगल कन्ट्रीमा जानु हुँदैन भन्ने ज्ञान हुँदा हुँदै पनि किन गयो त भन्ने प्रश्न बडो गम्भीर उठ्छ। यो प्रश्न चाहिँ किन उठ्यो त भन्ने कुरामा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। हाम्रो मान्छे जाने मान्छेको पनि गलत छ नि, जानु हुँदैन, त्यो देशमा जानै हुँदैन, त्यो देश प्रतिबन्धित कन्ट्री हो, त्यो देशमा गयो भने कुनै सुरक्षित हुँदैन। श्रम सुरक्षित गरे त उसले विदेशमा गएर के गरी ऊ भनौँ करार अवधिभित्र उसको मृत्यु भयो भने कमसेकम अहिले 21 लाख पैसा त पाउँछ नि, सहयोग पाउँछ नि। एक पैसा पनि पाउँदैन जो इलिगल जाने मान्छेको। अनि यहाँबाट चाहिँ भिजिट भिसामा पठाउने, उहाँ चाहिँ वर्किङ भिसा खोज्ने, कति मूर्ख त हाम्रो मान्छे, सम्भव छैन। त्यस कारणले जाने पनि श्रमिक र मजदुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू भिजिट भिसामा छोरा मान्छे त सजिलै होला, छोरा मान्छेलाई त अप्ठ्यारो सप्ठ्यारो पर्दैन, छोरा मान्छे पनि बलात्कार गरेर मारेको इतिहास छ, हेर्नुहोस्, त्यस्तो छोरा मान्छे पनि बलात्कार गरेर बलात्कार गरेर मारेर पनि युएमा मारेर पठाएको मेरो हाम्रै सिन्धुली जिल्लाको एकजना युवा योभन्दा 7 वर्ष 8 वर्ष हामीले लास ल्याएको छ।
छोरा मान्छे अरब कन्ट्रीमा त बलात्कार गरिदिन्छ।
यस्तो इतिहास छ, यस्तो जर्जर छ, यस्तो अप्ठ्यारो छ।
छोरी मान्छेको के होला हालत?
अनि छोरै मान्छेको हालत त एकदमै गलत।
छोरी मान्छेको त के होला हालत?
जे भनेको त्यो मान्नुपर्छ। यदि मानेन भने त्यो घरको काममा जानेहरूलाई मानेन भने सबै साउ त्यस्तो हुँदैन है। फेरि सबैलाई हामीले आरोप लगाउनु पनि मिल्दैन। म्याक्स
जो चाहिँ यता यो जो धन्दामा लागेको छ, जो त्यहाँ त यौन शोषण पनि हुन्छ, पुरै चेलियालाई चाहिँ पुरै घरभरि राखेर होइन भन्ने खालको कुरा त समाचारमा आइरहेको नै हो।
हो एकदम हजुर
त्यो हामीले त्यो भित्र रूप पनि थाहा पाइरहेको हो, समाचारमा त आइरहेको हो, देखिरहेको हो होइन। त त्यो समर गृह त्यो त्यस्तो खालको पनि हुँदछ नि त।
होइन, त्यस्तो हुन्छ। त्यस्तो कुरा नहुने त्यहाँ गएर चाहिँ कसको कसले कसको कुरा रोदन कसले सुन्छ? एउटा महिलालाई तपाईँहरूले एउटा कुवेतमा कुटेको भिडियो भाइरल भएको थियो नि एकपल्ट, ल हेर्नुहोस् त, त्यो त जनावरलाई पनि कुट्दैन, पशुलाई पनि त्यति व्यवहार गर्दैन। अनि त्यहाँ कुट्ने त्यो मान्छे पशु हो कि के हो? त्यो जनावर हो त? मान्छेले गर्ने एउटा हुन्छ नि, एउटा गर्ने कुट्ने पिट्ने र उसलाई राम्रो नराम्रो लभ गर्ने माया गर्ने हुँदैन। मान्छे भनेको त भगवान हो नि भन्छ नि मान्छेले, मान्छे भनेको भगवान हो। भगवान्ले त भगवान जस्तो काम गर्नु पर्यो नि। त्यहाँ गएपछि त्यो ठाउँको मान्छेको वर्णन गरेर साध्य हुँदो रहेछ। यो खाडी मुलुकमा बस्ने कुन कुन वर्गका जातका मान्छे बस्छन् त्यहाँ। घरको काम गर्ने मान्छेले त्यो मिसिनै हो। 24 घन्टाको तपाईँको 22 घन्टा काम गर्न लाउँछ, सम्भव छ? गर्न सक्छ? मिसिन हो र मान्छेको शरीर हो।
अब।